उहाँ लामो समयदेखि ट्रेनिङकै क्षेत्रमा कार्यरत हुनुहुन्छ। उहाँ एक सिटिभिटीको ट्रेनर पनि हुनुहुन्छ। हँसिलो चेहराकी धनी वरिष्ठ ट्रेनर आदरणीय व्यक्तित्व पूजा गेवाली म्याम हुनुहुन्छ। उहाँलाई अब यो स्क्रिन हस्तान्तरण गर्दै केही बेरका लागि म ओझेल पर्दछु। आउनुहोस्, जोरदार तालीका साथ स्वागत गरौँ। आउँदै हुनुहुन्छ पूजा गेवाली।
धेरै धेरै धन्यवाद अशोक कुमार शाह सरलाई। यति मिठो गरेर गजबले बोलाएपछि त नआउने कुरै भएन, होइन सर म्यामहरू? आफ्नो बोलीलाई वीणा जस्तै बनाउनुहोस्, आफ्नो बोलीलाई वीणा जस्तै बनाउनुहोस्, बाँकी तपाईँको बाँकी जीवन सङ्गीतमय भएर चल्न सक्छ। नमस्कार, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, म हुँ पूजा गेवाली। मेरो घर बुटोल उपमहानगरपालिका वार्ड नम्बर 8 रूपन्देही। पेसाले म एक प्रशिक्षक। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आज यो पब्लिक स्पिकिङ एन्ड पर्सनालिटी डेभलपमेन्टको आज पाँचौँ दिनको, अशोक सर पाँचौँ दिन होइन, पाँचौँ दिनको यस पहिलो सेसनमा आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दछु। आदरणीय महानुभावहरू, सदा जस्तै हामी 7 बजेदेखि 9 बजेसम्म सञ्चालन हुने यस कार्यक्रममा एसएमएस पोजिसनमा बसिरहेका छौँ। एसएमएस पोजिसन भन्दा पक्कै पनि यहाँहरूले यत्रो दिनदेखि सुनिराख्नु भएको होला, पक्कै हाम्रो मोबाइलको एसएमएस त पोजिसन पक्कै होइन। त्यसैले यहाँहरूले एसएमएस अथवा स्टेट ब्याक, माइन्ड अलर्ट र स्माइलका साथ बसिदिनु भयो भने यहाँहरूले सिक्न चाहेको कुरा पक्कै पनि यहाँहरूसँग, जब हाम्रो मेरुदण्ड बाङ्गो भएर बस्छ, हामीले सिक्ने हाम्रो दिमाग पनि बाङ्गो हुँदै जान्छ, हामीले सुन्न खोजेका कुराहरू पनि बाङ्गो टिङ्गे भएर पुग्छन्। के थाहा हामीले मेरो मुखबाट बोलेका कुरा हजुरको मुटुसम्म पुग्छ कि पुग्दैन, हजुरको दिलसम्म टच गर्छ कि गर्दैन। त्यसैले कृपया यो कक्षालाई प्रभावकारी गराइदिनको लागि हजुरले भिडियो अन गरेर साथ दिनुहुनेपर्छ। यो अन्धकारमा हजुर त पब्लिक स्पिकर बन्नलाई यो यात्रा तय गर्नुहुन्छ। अँध्यारो कोठाभित्र जब मान्छेहरू सबै अर्कोतिर फर्किन्छन् भने अगाडि गएर कल्पना गर्नुहोस् त, अगाडि गएर स्टेजमा पोडियमबाट हजुर बोल्दै गर्दा कस्तो महसुस हुन्छ। त्यसैले आशा छ यहाँहरू सिक्ने सिकाउने अभियानमा आउनु भएको छ, जान्ने जगाउने अभियानमा आउनु भएको छ र आफूलाई समाजमा परिवर्तन गर्न भनेर आउनु भएको छ। परिवर्तन गर्नको लागि केही त्याग अथवा केही समय लगाउनु पर्छ। जब त्याग गर्न सकिँदैन तब प्राप्ति पनि गर्न सकिँदैन। त्यसैले आकाश सर, हाम्रो सरिता ऋषि म्याम, गोमा गेवाली म्याम, सिर्जना घरती म्याम, चन्द्र सर, हाम्रो कविता लेप्चा म्याम, गङ्गा म्याम, देवकी म्याम, सम्पूर्ण व्यक्तित्वहरू जसरी हाम्रो गोरपाल राणाभाट सरले, चित्रबहादुर बुढा सरले, सविता काफ्ले म्यामले, केबी शाह सरले, धनबहादुर सरले र हाम्रो अशोक कुमार शाह सरले जसरी भिडियो अन गर्नुभएको छ त्यसरी नै भिडियो अन गरेर यो कक्षामा साथ दिनुहुनेछ भन्ने पनि आशा गरेँ। यहाँहरूको साथ सहयोग बिना त कसरी एउटा हातले ताली बज्छ र बज्दैन? बज्छ भने विचार गरौँ, हजुरहरूको ताली त्यहाँ छ एउटा हात, मेरो हात यहाँ छ, खै त कसरी ताली कसरी बज्नु, बजेन। त्यति मात्रै कहाँ हो र, यो ताली बजाउनको लागि दुईटा हात चाहिन्छ त पक्कै भनिन्छ। यो दुईटा हात त ताली चाहिन्छ, तर हेर्नुहोस् त, बज्यो ताली, बजेन, बज्यो बजेन। अब ताली बज्नलाई त जति मैले यताबाट अर्को हात पनि यतैबाट आउनुपर्छ अनि बल्ल ताली बज्न सक्छ। त्यसैले जति मैले मेरो तर्फबाट दिने कोसिस गर्छु त्यति हजुरले लिने कोसिस गर्नुभयो भने साँच्चीकै यो सेसन फलदायी र उपलब्धिमूलक रहनेछ। फेरि भनिन्छ आजको यो टपिक्स तपाईँहरूलाई जहाँ गए पनि काम लाग्ने टपिक्स, जति बेला पनि अपरझट हामीलाई बोल्नको लागि स्टेजमा आउँदा लग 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 खुट्टा कापिरहेको हुन्छ, के बोल्ने के बोल्ने भनेर मनमा भइरहेको। जब यी दुईटा तिनवटा आजको यो कक्षालाई मात्रै महत्त्वपूर्ण ध्यान दिएर हजुरहरूले बुझिदिनु भयो भने जहाँ जस्तो अवस्थामा जति बेला भने पनि हजुर दमदार प्रस्तुति दिन आकाश सर फरकै पर्दैन। त्यसैले परिवर्तन आफैबाट सुरु गर्नुपर्छ। अब हाम्रो आकाश सरले आफ्नो मोबाइलबाट सीता
केही साथीहरू मलाई यसो सुझावको रूपमा भनाइदिने, मैले त्यहाँ किबोर्ड गर्थेँ र मैले महासचिवजीलाई बोलाएर।
ल अब हेर्नुहोस्, हामी के यति बेला परिवारलाई दिने समय हो, परिवारलाई दिने समय आफूलाई परिवर्तन गर्छु भनेर यस कार्यमा जुटेका छौँ। तर यस कार्यमा जुटिँदा जुट्दै पनि केही नियमहरू सरले अघि पनि भनिसक्नुभयो। यो हाम्रो बाटो आउने बाटो छ, यो ढोका बन्द गरेर गेट खुल्ला रोडमा बसेर हामी कार्यक्रम सञ्चालन गरे भने हामी सहभागीहरूले हामीतिर हेर्नु न। यति बेला हजुरले त्यो जहाँ बस्नु भएको छ केही समय हजुर आफ्नो लागि जुटाउनुहोस् र हाम्रो आकाश सरले ल्यान्डस्केप गराएर राखिदिनु भयो भने यस्तो गजब ल्यापटपबाट जुटिए जस्तै देखिन्छ है हजुरको मोबाइललाई। यति गरिदिनु भयो भने गजब हुनेछ है। त्यसैले गर्दा यहाँहरूले विशेष गरी सिकिसक्नु भएको होला, हामीले जहिले पनि पोडियममा बोल्दा छातीबाट माथि अथवा हाम्रो शरीरको एक तिहाई भाग जहिले पनि देखाउनुपर्छ। यो कहिल्यै नबिर्सिनु भयो। हजुरलाई आउँदै हुनुहुन्छ गोपाल राणाभाट भनेर जब बोलाउने, सविता काफ्ले म्याम भनेर बोलाउने, अहिले त गोपाल राणाभाट सरलाई अलि अग्लो हुनुहुन्थ्यो, अनि सविता म्यामको हाइट मानिलिनुहोस् है, फेरि साँच्चै अग्लो त हुन्छ के हुनुहुन्छ है। अनि सविता म्यामको हाइट अलि कमै थियो, गोपाल राणाभाट सरले बोल्दा अलिकति त्यो माइकलाई अलि माथि गराउनु भएको थियो, सेटिङ भएको माइकलाई। अनि त्यस पछाडि नजिकै एउटा के थियो, एउटा त्यो पिर्का जस्तो थियो, पिर्कालाई के गर्नुभएको थियो, अलिकति धकालिदिनु भएको थियो। अब सविता म्यामले त्यो ख्यालै गरिदिनु भएन, गएर कति राम्रो स्पिच दिनुभयो, सात ताली बजाए। आज साँझ आएर पोस्ट गर्न पर्यो, आज यत्रो मैले होइन पब्लिक हुन पर्यो भनेर हजुरले पोस्ट गर्न थाल्दा यति घाँटीबाट माथि मात्रै देखिन्छ। त्यस्तो अवस्थामा आफूलाई पश्चाताप हुन्छ। त्यसैले यी प्रवृत्तिका कुराहरू यहाँ हामीले अडियो भिडियो म्युट अनम्युट गर्न जाने जस्तै गरेर पोडियममा उभिँदै गर्दाखेरि पनि त्यो माइक्रोफोनलाई हजुरले आफूतिर बोल्नभन्दा अगाडि बोल्न तयार हुनु जरुरी छ। यो कुराहरू पक्कै पनि हिजोदेखि हजुर सोमबारदेखि आजसम्म आउँदाखेरि पक्कै पनि यो कुराहरू यहाँहरूको लागि नौलो थिएन। हुन त पहिला पनि बोल्नु नबोल्नु भएको कहाँ हो र, यो जागरणमा आएपछि मात्रै बोल्या हो र हजुर? होइन नि, पहिले पनि सिक्नु भएको हो। तर पनि यी विविध कुराहरूलाई पहिला बोल्न र सबैलाई सुन्ने वातावरण सिर्जना गरेपछि मात्रै मात्रै हामी अगाडि बढ्न सक्छौँ। अब सबैले भिडियो अन गरिदिनु भयो भने एउटा रमाइलो गरेर मात्रै हामी अगाडि बढ्थ्यौँ कि। अब यो अन्धकारमा हामी मात्रै रमाइलो गर्ने अनि हजुरले लुकी लुकी हेर्न चाहिँ पटक्कै भएन है, एक हातले ताली बज्दैन होइन सरिता डिसी म्याम? त्यसैले रमाइलो। एक दिन के भएछ भने नि, अब हामी किन जस्तो भयो नि बोल्ने त हो, किन परिवर्तन गर्ने भनेर हामी यो कक्षामा जोडिँदै गर्दाखेरि पनि हाम्रा समाज अब तपाईँहरू यो 5 दिनको अन्तरालमा आफूले आफूलाई पक्कै परिवर्तन गर्नुभएको छ। सुरुको दिनको गर्ने बोल्ने व्यवहार, हजुरको गर्ने व्यवहार र आजको दिनमा हजुरले समाजमा गर्ने व्यवहार पक्कै परिवर्तन भएको छ, केही न केही भएको छ, महसुस पनि गर्नुभएको छ। अरू केही नभए पनि हजुरले आफूलाई म को हुँ भनेर चिन्नु भएको छ। त्यसैले हजुरहरूलाई पटक पटक भिडियो पठाउनुहोस्, किन भनिन्छ जीवनमा आफ्नालाई जिन्दगीभरि अरूलाई दियो तर आफ्नो लागि कहिले त? यति मात्रै गर्नुहोस् आदरणीय महानुभावहरू। जति वर्षको तपाईँ हुनुहुन्छ, आफू जति वर्षको छ, दिनमा 24 घन्टामा त्यति मिनट आफ्नो लागि दिनुहोस् मात्रै। त्यति गरिदिनु भयो भने तपाईँको जीवन सफल हुन्छ। यति मात्रै गरिदिनु पर्यो। तर हामी कहाँ त्यति गर्न सक्छौँ? तपाईँको आफ्नो उमेरको एज जति छ, जति 12 वर्ष हुनुहोस् कि 45 वर्ष हुनुहोस् कि 25 वर्ष, त्यो आफ्नो कुरा। तर तपाईँको कमसेकम धेरै सक्नु, आकाश सर हाम्रो जति वर्ष हुनुभएको छ त्यति मिनट आफ्नो ठ्याक्कै आफ्नो आफ्नो व्यक्तित्व विकास गर्नको लागि लगाइदिनु भयो भने तपाईँ सफल बन्नलाई कहीँ कसैले रोक्छु भनेर पनि रोकिँदैन। तर व्यक्तित्व विकास गर्ने भनेर अगाडि बढिन्छ, गर्दै गर्दाखेरि हामी बोल्दै गर्दाखेरि यी कुराहरू ख्याल गर्नुपर्छ। त्यसैले मैले टाइप्स अफ स्पिचको बारेमा आजको यो कक्षामा हजुरहरूलाई भनेछु। विशेष गरी स्पिचहरू धेरै प्रकारका हुन्छन् है, धेरै प्रकारका हुन्छन्, तर मुख्यतया मैले अहिले 3 प्रकारको स्पिच चाहिँ यहाँहरूमाझ के गर्नेछु, प्रस्तुत गर्नेछु अथवा यो गर्नलाई, किनकि यही 3 प्रकारको स्पिच लिएर पर्सि आइतबार हजुरहरूले के गर्नुपर्छ, एउटा यहाँ कार्यक्रमको एउटा परिकल्पना गरेर कोही सभाध्यक्ष बन्नुहुन्छ, कोही मेयर बन्नुहुन्छ, कोही अध्यक्ष बन्नुहुन्छ, कोही होइन ट्रेनर बन्नुहुन्छ, कोही अतिथि बन्नुहुन्छ, विभिन्न भूमिकाबाट वक्ता भएर हजुरहरूले के गर्नुहुन्छ, आफ्नो प्रस्तुतिकरण दिनुहुन्छ। हो, त्यो दिने बेलामा त अहिले सिकेको बल्ल दिन सकिन्छ, नत्र भने त एकरूपता भयो भने पो सजिलो हुन्छ, नत्र भने एकरूपता भइदिएन भने यी कुराहरू अरू सबै हजुर त सुरुको दिनदेखि हजुरले पर्सनालिटी बोल्ने जाने भन्दै बोल्न योग्य भएर जाने भन्ने विषयहरू हजुरले कम्युनिकेसनको बारेमा सिक्नुभयो होला, पर्सनालिटीको बारेमा सिक्नुभयो होला, होइन कसरी बोल्ने, पोडियम कसरी साट्ने, माइक कसरी साट्ने, यो सबै कुराहरू हजुरले पक्कै सिक्नुभएको होला यत्नसम्म आउँदाखेरि। तर अब सिक्ने भनेपछि बोल्दा कसरी बोल्ने त भन्ने विषयवस्तु। तर बोल्नभन्दा अगाडि पहिला हजुरहरूले के गर्नु पर्यो, जतिजना व्यक्तित्वहरू हजुरका अगाडि हुनुहुन्छ गोमा गेवाली म्याम, त्यतिजना व्यक्तित्वलाई हजुरहरूले I contact गर्नु पर्यो। र जतिजना बोल्दै बस्नु भएको छ नि धनबहादुर सर, उहाँहरूलाई के गर्ने, कहिले पनि यसरी ह्यान्ड्स फोल्ड गरेर बस्नुभयो भने उहाँलाई केही पनि नभन्नु होला है। ह्यान्ड्स फोल्ड गरेर जब ह्यान्ड लक हुन्छ, माइन्ड पनि लक हुन्छ। तपाईँले जति बोल्नुहुन्छ सबै फर्केर तपाईँतर्फ आउँछ, कहिल्यै उहाँले बुझ्नुहुन्न, तपाईँको कुरा उहाँसम्म पुग्दै पुग्दैन। त्यसैले सरिता ऋषि म्याम, यी कुराहरू हामी बोल्न तयारी गराएपछि मात्रै हामी बोलियो भने केवल थापा सर अब गजबले यसरी भिडियो अब फेरि ल्यान्डस्केप गर्ने गराइदिनु भने अझै गजब देखिन्छ नि, होइन? त्यसैले गर्दाखेरि यी कुराहरू सबै तयारी गराइसकेपछि मात्रै हामी बोल्यौँ भने हामीले त्यो बोलेको बोली चाहिँ प्रभावकारी हुन्छ। हजुरहरूले पक्कै पनि भोइस मोडुलेसनका कुराहरू पनि सिकिसक्नु भएको होला। आवाजलाई कसरी पेटदेखि निकाल्ने, बोल्ड आवाज कसरी निकाल्ने, यो कुरा पनि पक्कै यो सेसनमा सिकिसक्नु भएको होला। सिक्न बाँकी छ भने हजुरहरू निरन्तर 4 हप्तासम्म जोडिन सक्नुहुन्छ। त्यसमा छुटेका विषयवस्तुहरू पनि पक्कै पाउनेछन्। अब यो सेसन फेरि मैले धेरै समय लिँदैन पनि त भएन नि, होइन? अगाडि बढाउँछु मैले यहाँहरूमाझ। मैले सर अलिकति मलाई स्क्रिन सेयरको अथोरिटी दिनु होला। भएको छ सर? मेरो स्क्रिन सेयर भएको छ? ल ठिक छ। अब हेर्नुहोस् त, म यो स्लाइडको मार्फतबाट म हजुरहरूलाई आजका मैले प्रस्तुति, हुन त हजुरहरू सबै विज्ञ जान्ने हुनुहुन्छ, दिइराख्नु भएको छ मन्तव्य, अहिलेसम्म नदिया हो र कति दिनुभयो दिनुभयो, तर के हुनेछ भने जसले दिनुभयो यहाँ हजुरहरूको लागि के हुनेछ, पुनर्ताजगी हुनेछ। जसले चाहिँ दिनुभएको छैन उहाँलाई चाहिँ सिकाइ हुनेछ। यसरी सहस्र रूपमा हजुरहरूले स्वीकार गरिदिनु भयो भने गजब हुन्छ। जब गजब हुन्छ तब हामीले दिन खोजेको विषयवस्तु हजुर र हामी बिच एक सम्मिश्रण हुन्छ र नयाँ विषय अथवा नयाँ बाटो लम्किन्छ। त्यसैले संसार सही तरिकाले बोल्न जान्नेहरूको मुठीमा छ। बोल्न जाने भन्दैमा जथाभावी बोलेर पनि हुँदैन। बोल्दाखेरि हाम्रो बोली, हाम्रो बोल्ने शब्दबाट निस्किने विषयवस्तु जुन बोलीले कसैको त्यही बोलीले गोली खेल्छ। त्यसैले आदरणीय महानुभावहरू, यी कुराहरूमा विशेष गरी हामी मन्तव्य ढाँचामा तीन महत्त्वपूर्ण, मैले अघि हजुरहरूलाई भने तीन महत्त्वपूर्ण मन्तव्यको बारेमा मैले आज यहाँहरूबीच छलफल गर्नेछु। पहिलो रहेको छ स्वागत मन्तव्य, दोस्रो रहेको छ शुभकामना मन्तव्य र तेस्रो रहेको छ सभाध्यक्षको। यी तीनटा मन्तव्यहरू कसरी दिने त हामी भन्ने विषयवस्तुमा केन्द्रित रहेर आजको कक्षा रहनेछ। रेडी हुनुहुन्छ हजुरहरू? रेडी हुनुहुन्छ भने यति वा हेर्नुहोस् त, जीवन यतिको लागि हो। आहा र वाह भन्न हजुरहरू यहाँ सरिता ऋषि म्याम हजुर किन जोडिनु भएको छ भने यही वाह पाउनलाई। समाजले वाह भनोस्, जहाँ काम गर्नुहुन्छ त्यहाँ वाह होस्, परिवारले वाह भनोस्, सबैले सविता काफ्ले म्याम त्यही वाह र आहा भन्नेको लागि हामी यति पनि गर्न सक्दैनौँ, हो कि होइन भन्नुहोस्? यति गर्नको लागि कति धेरै सोध्छौँ, मुस्कान दिँदालाई पनि कति धेरै सोध्छौँ। यस्ता विषयवस्तुभित्र रहेर हेर्नुहोस् त, हाम्रो विदेशमा रहेर पनि हाम्रो सन्तोष अधिकारी सर जोडिनु भएको, कोरियाबाट जोडिनु भएको छ सन्तोष सर। हामी त अहिले चाहना जहाँ इच्छा त्यहाँ उपाय। कोरियामा रहेर पनि विदेशी भूमिमा पनि आफ्नो देश नेपाललाई माया गर्दै गर्दै आफूलाई परिवर्तन गराउँछु भन्दै भन्दै के गर्नुभएको छ, परिवर्तन गराउँछु भन्दै भन्दै सिक्ने सिकाउने अभियानमा जुट्नु पनि त महत्त्वपूर्ण हो नि, होइन र?
राजहंस भन्छ।
हामी त हाम्रै देशमा, हाम्रै परिवारमा, हाम्रै साथमा बसेको। यही कक्षा लिनलाई फिजिकलमा जाँदाखेरि कति भाडा खर्च गर्नु पर्थ्यो, कति धुलो हुन्थ्यो, फर्केर आउँदा पानीले रुझिन्थ्यो, फेरि अर्को छाता किन्नु पर्थ्यो, कति धेरै कुराहरू व्यवस्थापन गर्नु पर्थ्यो। तर हामी परिवारभित्र छौँ। त्यसैले यो परिवारलाई एकैछिन व्यवस्थित गरेर यहाँहरू कृपया, यहाँहरूलाई यत्रो लामो भूमिका, मैले यत्रो लामो भूमिका के को लागि मात्रै बाँडेको भने यहाँहरूले आई कन्ट्याक्ट गर्नुहुन्छ भनेर। जबसम्म हेर्नुहोस् न, चाणक्यले के भन्नुहुन्छ भने जबसम्म कुनै व्यक्ति आँखामा आँखा जुदाएर तपाईँलाई कुनै कुराहरू बोल्दैन तबसम्म त्यो व्यक्तिले भनेको कुरा सत्य हुन्छ भन्ने यकिन गर्न सकिँदैन अरे। त्यसैले हजुर यो अन्धकारमा मसँग आँखा आँखा म माथि विश्वास पो गरिराख्नु भएको छैन कि के थाहा होइन? त्यसैले गर्दा कृपया यहाँहरूलाई मिल्छ भने आफ्नै ठाउँमा हुनुहुन्छ, आफ्नै स्थानमा हुनुहुन्छ, भिडियो अन गरिदिनु होला। सिकाइ महत्त्वपूर्ण छ। आज हजुरहरू जहाँ जुन ठाउँमा पदमा हुनुहुन्छ, आज एउटा फरक रोल मोडल गर्दै हुनुहुन्छ। हजुर एउटा विद्यार्थीको रोल मोडल कसरी निभाउनुहुन्छ त? आफू विद्यार्थी बन्दाको रोल मोडल सधैँ भाइ बहिनीहरू, बच्चा बच्चीहरूलाई पढ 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 भन्दाखेरि कति सजिलो थियो। आज हेर्नुहोस् त, आज आफ्नै टाउकोमा आएको छ पढ भन्ने शब्द। अब हजुरले पनि भाइ बहिनीको अथवा पढ्दा त्यही भूमिका निभाइदिनु भयो भने बालबालिकाले के सिक्छन् त? त्यसैले कृपया मिल्छ भने यहाँहरूले भिडियो अन गरिदिनु हुनेछ। अब पनि म अगाडि बढ्नेछु यहाँहरूलाई। अब विभिन्न भूमिका हेर्नु, कसले दिने कुन मन्तव्य भन्ने कुराहरू हामी विशेष गरी महत्त्वपूर्ण छ। जस्तो कुन मन्तव्य कसले दिने, स्वागत मन्तव्य कसले दिने पर्छ, आयोजक संस्थाको उपाध्यक्षले दिन्छ। जहिले पनि यो कुनै पनि कार्यक्रमहरू आयोजना गर्दाखेरि आयोजक संस्थाको उपाध्यक्षबाट, यदि उपाध्यक्ष छैन भने कसले दिने, उपाध्यक्ष छैन भने उपाध्यक्षले तोकेको व्यक्तिले अर्कोले दिन सक्नुहुन्छ है। तर उपाध्यक्ष नभएको खण्डमा के गर्न सक्नुहुन्छ? उपाध्यक्षले नै दिनुहुन्छ है। विशेष गरी नियममा उपाध्यक्षले। शुभकामना मन्तव्य, शुभकामना मन्तव्य हामीले जतिजनाहरू बोलाइएको हुन्छ अतिथिहरू, उहाँहरूले अतिथिहरूले दिने गरिन्छ भने अर्को रहन्छ, के रहन्छ भने अर्को मन्तव्य, यी तिनवटा मन्तव्यभित्र है सभाध्यक्षको मात्रै आयोजक संस्थाको अध्यक्षले दिनुहुन्छ है। आयोजक संस्था जो कार्यक्रमको अन्त्यमा कार्यक्रम समापन भएको घोषणा गर्नुहुन्छ नि, उहाँ भनेको आयोजक संस्थाको अध्यक्ष हो। यसरी हामीले बुझ्नुपर्छ र यो तिनवटा भूमिकाहरूमा रहेर हामीले पर्सि आइतबार हामीले हाम्रो कार्यक्रम सञ्चालन गर्छौँ। त्यसैले हजुरहरूले यी कुराहरूलाई विशेष गरी ख्याल गरिदिनु होला र यही विषयमा केन्द्रित रहेर अगाडि बढ्छौँ। फेरि अब यतिका समयमा हामीलाई किन चाहियो हैन सिर्जना गर्ती म्याम, अब हामीले किन चाहियो? केबी सरले के भन्नुहुन्छ पक्कै पनि छन्। अहिलेसम्म कति महत्त्वपूर्ण मन्तव्य दिएर आज यो अवस्थामा आइयो, अब यस्ता मन्तव्य हेरेर के कस्तो हुन्छ भने परिवर्तन जहाँबाट पनि जरुरी हुन्छ के सर हैन। परिवर्तन जहाँबाट पनि एक दिन के भइदिएछ भने एक दिन 65 वर्षको श्रीमान हुनुहुन्थ्यो, 55 वर्षको श्रीमती हुनुहुन्थ्यो है। अब भिडियो अफ गर्नेले नसुने नसुन्नुहोस्, हामी भिडियो अन गर्ने त रमाइलो गर्छौँ है। अनि सँगै कोठामा सुत्नु भएको थियो अनि राति 2 बज्यो, राति 2 बजे टिङ्ग गरेर म्यासेज आयो, म्यासेज आयो। अनि म्यासेज आइसकेपछि श्रीमानले सुत्ने बेलामा त 60 वर्षमा त चस्मा यी हामीले अहिले चस्मा लाउन थाल्यो, त्यति बेला त चस्मा नलाइकन खासै देख्न सक्नुहुन्थेन श्रीमानले। त्यस पछाडि श्रीमानले यसो कोठाबाट हेर्नुभयो, मोबाइल हेर्नुभयो, यसो हेर्दाखेरि त ब्युटिफुल भन्ने म्यासेज श्रीमतीको मोबाइलमा, सँगै सुतेको श्रीमतीको मोबाइलमा ब्युटिफुल भन्ने म्यासेज आएपछि बेसरी रिस उठ्यो श्रीमानलाई। राति एकदम भवचक्र सुरु हुन थाल्यो, तैँले यसो गर्ने, तँलाई यस्ता म्यासेज आउने राति राति हैन भन्दै अब त थाहा नाम यसका डट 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 हजुरहरूले आफै मनोगढन्त रूपमा पुरा गर्नुहोला। त्यस पछाडि अब यता श्रीमानले त यसरी गाली गर्नुभयो, तर श्रीमतीको 55 वर्ष कि भइसके म, मन त हो आफू जति उमेर गए पनि, जति आफ्नो उमेर बढ्दै गए पनि कसैले तँलाई बुढो भइस है भनेर भन्दाखेरि मनमा पिर पर्छ क्या। त्यही भएर आफूले आफूलाई जवान सम्झिनुपर्छ सधैँभरि। अनि श्रीमतीले 55 वर्ष कि भइसके म, मलाई कस्तो कस्तो ब्युटिफुल भन्ने कस्तो को रहेछ र भनेर उत्सुकता, बेसरी उत्सुकता लाग्यो श्रीमतीलाई। अनि त्यत्रो गाली गर्नुभएको, गाली गरेर एकदम झगडा भयो, चुपचाप भएन, जवाफै दिनु भएन श्रीमतीले। जवाफ नदिएपछि त साँच्चै यसले गल्ती गरेकै रहेछ, चुपचाप लाएर बसी चाहिँ भनेर श्रीमान थुपरेको थुपरै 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 गर्नुभयो। राति 2 बजे घमासान सुरु भयो त्यहाँ। अनि श्रीमतीका मनमा एकदम उत्सुकता लाग्यो, मलाई ब्युटिफुल भन्ने को रहेछ त भनेर यसो श्रीमान अब रिसेर कराएर मुख बोल्दा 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 दोहोरो नभएपछि त एकान्त एकोहोरो त बोल्दा बोल्दा थाकिन्छ। त्यस पछाडि उता ढाड फर्काएर जब सुत्नुभयो श्रीमती सुटुक्क उठ्नुभयो, सुटुक्क उठेर त्यो मोबाइललाई हेर्नुभयो, मोबाइललाई यसो हेरेको त के रहेछ त्यहाँ, ब्युटिफुल त कहाँ ब्याट्री फुल पो रहेछ त, ब्याट्री फुल रहेछ भनेपछि त अब हेर्नुहोस् न। अनि अब त्यत्रो बेर भएको झगडा ब्याट्री फुल रहेछ है। अनि त्यसपछि चस्मा ल्याएर दिनुभयो, यो चस्मा लाएर यहाँ हेर्नुहोस् त के लेखेको छ होइन भनेर चस्मा ल्याएर यसो श्रीमानले यसो गरेर हेर्दा त ब्याट्री फुल लेखेको रहेछ। हेर्नुहोस् हाम्रो जीवनमा हामी बोल्दै गर्दा हेर्दै गर्दा कतिपय कुराहरू यसरी पनि जान सक्छन्। जस्ट हजुरहरूलाई रमाइलोको लागि भिडियो अन गर्नुहुन्छ कि भनेर मात्रै हो। अब हामी कन्टेन्टतिर जाऊँ है त, कन्टेन्टतिर जाऊँ। हामी मन्तव्यका ढाँचा अन्तर्गतै रहेर पहिलो मन्तव्य स्वागत मन्तव्य। स्वागत मन्तव्य आयोजक संस्थाको तर्फबाट मन्तव्य दिने हो, अघि पनि भनिसकेँ। अनि स्वागत मन्तव्य दिँदाखेरि अतिथिहरूलाई स्वागत गर्नुपर्छ। यो कार्यक्रमको पहिलो मन्तव्य हो, त्यसैले राम्रोसँग first impression is last impression, पहिल्यै कचाङकुचुङ भयो भने के के हुन्छ हुन्छ होइन, त्यसैले first impression is last impression गजबले राख्नुपर्छ। त्यसैले कार्यक्रम मन्तव्य दिने व्यक्तिले कार्यक्रमको बारेमा प्रष्ट पारे के कार्यक्रम हो, कसका लागि आयोजना गरिएको, यसमा के के हुन्छ, यी कुराहरू पनि आफ्नो त्यो ठाउँबाट के के कार्यक्रम भइरहेका छन्, यी विविध कुराहरू पनि किनकि किन भने आयोजक संस्थालाई थाहा हुन्छ नि त, त्यसैले त उपाध्यक्षले दिने भनिएको हो नि त यो स्वागत मन्तव्य। र ती कुराहरू हजुरहरू सबै अनि अन्तिममा सबै मन्तव्य भनेपछि अन्तिममा स्वागतम स्वागतम सुस्वागतम भनेर ठ्याक्कै यो त भन्नै छुटाउनु, पहिला स्वागत गर्दछु भनेर भन्ने है, पहिला स्वागत गर्दछु भन्ने है, आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछु त भन्ने। अनि स्वागतै मन्तव्य दिन थाले यस्तो आफ्नो के अरे संस्थाको बारेमा भन्छ, यही कार्यक्रमहरू हामीले गरिन्छ, यस्ता यस्ता कार्यक्रमहरू गरिन्छ, हजुरहरू विभिन्न समयको व्यस्तताका बीच पनि आइदिनु भयो भनेर पनि सबै कुराहरू आफ्ना कुराहरू भन्दै भन्दै गएपछि लास्टमा अन्तिममा यहाँहरूलाई पुनः स्वागत गर्छु, स्वागतम स्वागतम सुस्वागतम भनेर अनि आफू चाहिँ बिदा हुने है। यति चाहिँ हामी गर्नु। कसले गर्ने हो यो? उपाध्यक्षले है, आयोजक संस्थाको उपाध्यक्ष। यदि उपाध्यक्ष हुनुहुन्न भने कार्यक्रमै रोक्न त भएन। उपाध्यक्षले मनोनयन गरेको अथवा तोकिएको व्यक्ति जसले पनि गर्न सक्नुभयो है। अथवा अब सचिवले विशेष गरी लेख्ने काम गर्नुहुन्छ, यहाँहरूलाई थाहा छँदैछ। अध्यक्ष अध्यक्षता आसन गरेर बस्नुहुन्छ, उपाध्यक्षको यो मन्तव्य स्वागत मन्तव्य दिने काम हो। अब बाँकी सदस्यहरूबाट पनि दिलाउन सक्नुहुन्छ, तर यदि उपाध्यक्षले मनोनयन गर्नुपर्छ है। एक्लै त्यत्तिकै मन लाएर मैले दिन पाएँ भन्दै दिन मैले जानेको छु, त्यो अध्यक्ष उपाध्यक्षलाई आउँदै आउँदैन भनेर चाहिँ भन्न पाइँदैन। उहाँको अथोरिटी लिएर मात्रै हजुरले पर्यो है। अब गर्दा कसरी गर्ने? पहिला मुस्कान सहित यो हजुरहरूले सिकिसक्नु भएको छ है। ऱ्यापो बिल्डका कुराहरू सिक्नुभयो, यामसी कसरी गर्ने सिकिसक्नु भएको छ, त्यही कुराहरू रिभिजन हरेकचोटि हामी बोल्दा तिनै कुराहरू रिभिजन हुन्छन्। मुस्कान सहित कार्यक्रम सञ्चालकलाई तपाईँले धन्यवाद दिने, I contact गर्ने होइन, I contact तपाईँलाई बोल्न बोलाउँदै गर्दाखेरि यी कुराहरू आइस ब्रेकबाट सुरु गर्ने। विभिन्न आइस ब्रेक गर्दा विशेष गरी हजुरले कस्तो खालको कार्यक्रम गर्ने हो, त्यो कार्यक्रमलाई सँग सुहाउँदो आइस ब्रेक गर्नु होला है। त्यो हजुरलाई कार्यक्रम पहिल्यै जानकारी भएको हुन्छ। यसो तपाईँले गुगलमा खोज्नुभयो भने मोटिभेसनल टिप्स भनेर सर्च गर्नुभयो भने जति पनि पाउन सक्नुहुन्छ त्यहाँ है। आइस ब्रेकबाट सुरु गर्ने अनि अभिवादन गर्ने। अभिवादन गर्दाखेरि कहिल्यै एक्लै नगर्ने है। अभिवादन जहिले पनि जोडी भएर आउँछ, मानिलिनुहोस् श्रीमान श्रीमती सम्झिनुहोस् अभिवादनलाई। जहिले पनि एक्लै आउँदैन, अभिवादन जहिले पनि साथी लिएर आउँछ। अभिवादन र सम्बोधन, कसलाई अभिवादन, नमस्कार अशोक कुमार शाह सर भनेर भन्यो भने यता फेरि अर्को केबी शाह सर रिसाइदिनु होला होइन, अनि अर्को रिसाइदिनु होला, उता अर्को सर रिसाइदिनु होला, उता सविता म्याम रिसाउनु होला। त्यसैले नमस्कार उपस्थित सम्पूर्ण महानुभावहरू भनेपछि एकैचोटि सकियो होइन, छोटो मिठो पनि भयो। त्यसैले त्यस पछाडि आफूले नाम परिचयमा जहिले पनि के गर्ने, परिचयमा हजुरहरूले सिकिसक्नु भएको छ नाम, ठेगाना र पेसा, यो हजुरले लिखित रूपमै राख्नु भएको हुन्छ। त्यस पछाडि अर्को स्वागत गर्ने, पहिला मैले भने सुरुमा स्वागत गर्ने, अनि त्यस पछाडि कार्यक्रमको बारेमा बताउने र परिचय दिने, अनि कार्यक्रमको उद्देश्य तथा महत्त्व बुझाउने, अनि त्यस पछाडि हजुरको लास्टमा के गर्ने, धन्यवाद तथा आभार अथवा आफ्नो विभिन्न कार्यक्रमको बावजुद आइदिनु भएको धन्यवाद पनि आभार पनि व्यक्त गर्ने र अन्तिममा के गर्ने, अन्तिममा स्वागतम स्वागतम सुस्वागतम भनेर हजुरहरूले के गर्ने, कार्यक्रमको अन्त्य गर्ने। यसरी चाहिँ स्वागत अथवा सभाध्यक्षले हो, सविता म्याम सभाध्यक्षले हो स्वागत मन्तव्य दिने?
कन्फ्युज भयो म्याम।
धनबहादुर सर सभाध्यक्षले मन्तव्य दिने हो स्वागत?
स्वागत मन्तव्य उपाध्यक्षले म्याम।
है, केही भएन, हामी सिक्ने सिकाउने अभियानमा एकचोटि भन्दाखेरि त बिर्सिन्छ नि, 9 दिनमा नौलो 20 दिनमा बिर्सु भन्छन् होइन। अब यहाँ त बल्ल एकचोटि सुनेको छ, अब त्यो सुन्न पर्यो। सुन्दाखेरि जम्मा हजुरहरूले म बोलेको हजुरले जम्मा 7% मात्रै बुझ्नुहुन्छ कि कम्युनिकेसनमा हजुरले पक्कै पनि गर्नु। म बोल्दै गर्दा हजुरले 100मा 7 बुझ्नुहुन्छ भने त कति बुझ्न सकिन्छ र होइन। रिभिजन गर्दै जहिले पनि अब स्मरण रहोस्, स्वागत मन्तव्य जहिले पनि आयोजक संस्थाको तर्फबाट दिइन्छ पहिलो नम्बरमा। दोस्रो नम्बरमा स्वागत मन्तव्य जहिले पनि उपाध्यक्षले दिइन्छ। यदि उपाध्यक्ष हुनुहुन्न भने किन सचिवले दिइन भने सचिवको फेरि छुट्टै काम हुन्छ, कोषाध्यक्षको पैसोको काम हुन्छ, सचिवले लेख्ने काम हुन्छ होइन, विभिन्न खालका काम हुन्छ नि त। त्यसैले गर्दाखेरि यी विभिन्न खालका कामहरूलाई म्यानेज गर्नुपर्छ। उपाध्यक्षको त त्यहाँ अध्यक्ष, सभाध्यक्ष, अध्यक्ष भएर बस्नु भएको हुन्छ। अब खालि हुनुभएको उपाध्यक्ष, अनि उहाँलाई काम लाउनु पर्यो नि उपाध्यक्षको त्यो। यदि उपाध्यक्षले पनि भ्याउनु भएन अथवा कुनै असमर्थता भयो भने सदस्यहरू मार्फत अथवा उहाँबाट तोकिएको कुनै व्यक्तिले दिने है। यतिसम्म बुझ्न सक्नुभयो? बुझ्नुभयो? ल बुझ्नुभयो भने ल वा यति हो मलाई चाहिएको, यति हो। यति बुझ्नुभयो भने गजब हुन्छ। अब अगाडि थोरै जाउँ, किनकि हामी फेरि समयको पाबन्दीभित्र पनि छौँ, गफ जति पनि लगाउन सकिन्छ होइन यो बोल्ने यात्रामा। अब ढाँचा है, यहाँ अब ल्यापटपबाट जोडिनु भएकोलाई मैले एकचोटि स्क्रिन दिन्छु पढ्न। मैले नै पढिदिएँ भने त हजुरहरूलाई त्यति भन्दा नि हजुरले पढिदिनु भयो भने हजुरहरूलाई पनि आउने भयो। हजुरहरूका आँखा यो कम्युनिकेसनको माध्यम हामीले अहिले हजुरले मैले नबोले पनि म चुप्प लाएर यहाँ बसेर देखाइदिए पनि हजुरहरूले बुझ्न त बुझ्नुहुन्छ नि, तर हजुरले आफ्नै मुखले बोलिदिनु भयो भने, किन दिनभरि साइकल चलाएको हेरेर मात्रै साइकल चलाउन सकिँदैन। साइकल चलाउनलाई आफैले गएर पाइडल चाल्नुपर्छ, एक दुईचोटि लोट्नै पर्छ, तब बल्ल साइकल चलिन्छ। हामी अब पहाडतिर त खासै साला यो चलाएन, हामी त कतिचोटि घोडामा काटेर लोटेर होइन, अनि स्टार्ट गर्दै गर्दै साइकल होइन। साइकल त यो तराईको एउटा महत्त्वपूर्ण कुरा हो कि साइकललाई चाहिँ पैदल भन्ने कुरो त्यति हुँदैन, दुईटा खुट्टा भनेकै दुईटा पाइडल सम्झिन्छ। त्यसैले गर्दाखेरि यहाँहरूले कस्तो को को जोडिनु भएको छ ल्यापटपबाट मलाई यसो एनरेज गरिदिनुहोस् त, मैले उहाँलाई फ्लोर दिन्छु। हाम्रो गोमा गेवाली म्याम, ल गोमा गेवाली म्याम जोडिनु भएको छ है। गोमा गेवाली म्यामले यो स्वागत मन्तव्यको मैले यहाँ स्क्रिनमा देखाएको छु। यहाँ मैले देखाएकी छु, डट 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 राखेकी छु। यहाँ हजुरले के गर्नु पर्यो, ठ्याक्कै हजुरको नाम, हजुरको ठेगाना र सबै हजुरको राख्न पर्यो। सक्नुहुन्छ?
सक्छु। धन्यवाद म्याम। धन्यवाद उद्घोषकज्यू। कसैको लोकमा छैन एकनाश समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति। नमस्कार, यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू। मेरो नाम गोमा गेवाली पौडेल, ठेगाना बुटवल, तिलोत्तमा नगरपालिका, वार्ड नम्बर 1, जिल्ला रूपन्देही। पेसाले म एक शिक्षक र म यसै क्लबको उपाध्यक्ष। आज यस वार्षिक उत्सव कार्यक्रममा यहाँहरू सबैलाई आयोजकको तर्फबाट, आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। उपस्थित महानुभावहरू, आज मिति 2082 साल असार महिनाको 27 गते, तदनुसार 2025 11 तारिक, आज शुक्रबार, अहिले साँझको 7:39 बजेको छ, बजेर 39 मिनट गएको छ। हामीहरू यस हिमशिखर युवा क्लबले आयोजना गरेको वार्षिक उत्सव कार्यक्रममा उपस्थित भएका छौँ। आजको कार्यक्रममा संस्थाको उपाध्यक्षको हैसियतले यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्ना पुष्परूपी शब्दहरूद्वारा स्वागत गर्न पाउँदा म ज्यादै हर्षित भएको छु। हाम्रो क्लब स्थापना भएको आज एक वर्ष पुरा भएको छ। यस वार्षिक उत्सव कार्यक्रमले एक वर्षमा के कस्ता समाजसेवाका नयाँ कामहरू गर्न सकियो र भविष्यमा के गर्न सकिन्छ भनेर समीक्षा गर्न आज सहज हुने हामीले विश्वास गरेका छौँ। कार्यक्रमको उद्देश्य। अन्त्यमा आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट, आयोजक संस्थाको तर्फबाट धन्यवाद व्यक्त गर्दछु र यहाँ सम्पूर्णलाई यस कार्यक्रममा पुनः स्वागत गर्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम।
वाह, गजब छ है म्याम। ल, सबैले सुन्नुभयो नि, केही गल्ती पत्ता लाउनु भयो कि भएन? कसैले गल्ती पत्ता लाउनु भयो? कसले लाउनु भयो? ल, ह्यान्ड रेज गरेर भनिदिनुहोस् त। बोल्नुहोस् है, मौका बेला पब्लिक स्पिकिङ बोल्ने ठाउँमा आउँदा बोल्नलाई पछि भन्। केही कुरा गल्ती भयो कि भएन गोमा म्याम? हजुरलाई महसुस भयो?
हजुर भयो। हजुर, कोही के चाहिँ म अकमकाएँ अनि मिस्टेक पनि बोलेँ कि।
कि भन्नुभयो है म्यामले, मतलब उहाँले गल्ती गरेको महसुस गर्नुभएको छैन। अरू कसैले, सुन्ने व्यक्तित्वहरूले?
त्यो जुन कार्यक्रमको उद्देश्य हुन्छ नि, त्यो हल्का छुट्टा जस्तो लाग्यो। अनि हल्का चाहिँ
त्यो त त्यहाँ डट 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 आफ्नो, त्यो डट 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 आफ्नो तर्फबाट राख्ने हो। कार्यक्रम अनुसार कस्तो कार्यक्रममा सहभागी भइन्छ त्यो अनुसारले राख्ने भनेर त्यहाँ राखिएको छैन, होइन? त्यो बाहेकको ल ठिक छ, एउटा मिस्टेक थियो त्यहाँ। मैले हजुरहरूलाई अहिले विशेष गरी एउटा फेसनको रूपमा आएको छ के, गोमा म्याम होइन, सरिता डिसी म्याम, के भएको छ भने हामी स्त्रीलिङ्ग व्यक्तिहरू, हामी केटीहरू, हामी महिलाहरूले सबैहरू नक्कल गर्छौँ क्या, सबै नक्कल गर्छौँ। अब प्यान्टहरू लाउँछौँ, सबै लाउँछौँ, लाउन त कसैले रोकेन, लाउन त पाइयो, तर यति लाउँदा लाउँदै पनि अब आफूलाई नै पुलिङ्ग बनाइदिएर बोलिदिन्छौँ, गरेको छु भन्छौँ। त्यहाँ मैले गरेको छु भन्ने शब्द राखेको थिएँ। गोमा म्यामले त्यो त हजुरहरूलाई गर्न क्रस गराउनको लागि गरेको छु भन्ने शब्द राखे। त्यहाँ ख्याल गर्नुभयो, गरेको छु भन्ने ठाउँमा मैले अनि अर्को शब्द के भने त्यहाँ भएको त हजुरले आफ्नो तर्फबाट बोल्नुहोस् है भनेर भनेको थिएँ नि त। त्यहाँ हजुरले मात्रै के हो भने यो अहिले फेसन स्त्रीलिङ्गले पनि स्त्रीलिङ्ग नभनेर पुलिङ्ग नै बोल्दा बोल्दै कहिले हाम्रो चित्रबहादुर बुढा सरले गरेकी छु भन्नुहुन्छ र अहिलेसम्म भन्नुभएको छैन। ल ठिक छ, लाउन त पाइनँ, अब साडी त हाम्रो लगाइदिनु भएको छैन, लाउनमा त पाइयो आफ्नो त्यो आफ्नो व्यक्तित्व, तर सकेसम्म बोल्दाखेरि स्त्रीले आउनु भएको, अब हामीले सविता आउँदै आउनुभएको सविता काफ्ले म्यामलाई छोरा मान्छे हो कि भनेर गेस गर्दाखेरि के भन्छ, सविता काफ्ले म्याम भन्दाखेरि छोरी मान्छे पो रहेछ भन्छ नि मान्छेले होइन। त्यसैले यस्ता कुराहरू गरेकी छु, भएकी छु, बोलाएकी छु, यस्ता होइन इकार त लाउनु पर्यो नि, आफ्ना स्त्रीलिङ्ग त्यो जात त उस त सबै कुरो छ, तर यो लिङ्ग परिवर्तन त सकेसम्म बोलीमा हामीले मिलाउनु पर्छ है। पब्लिक स्पिकरले यति कुराहरू मिलाउन हामीले यदि बानी छैन भने बानी बसाल्नुपर्छ। यसै यहीँनिर मात्रै गोमा म्यामको चाहिँ अलिकति के थियो, रोकिएको थियो, अरू चाहिँ ठिक थियो, गजब थियो। ल यति सकिन्छ नि सबैले, यो हजुरहरूले पाउनुहुन्छ। यसलाई मजाले भोलि शनिबार हुन्छ, शनिबार मजाले हजुरहरूले घोक्ने तयारी गर्ने र पर्सि एउटा भूमिकामा यसो 2 मिनटको प्रस्तुतिकरण राखिदिने त हो। यत्र जीवनभरि बोल्दै बोल्दै पर होइन सरिता ऋषि म्याम कति कति विजय सर कति दियो कति मन्तव्य, तर होइन दिल्ली राजौरी सर मन्तव्य धेरै दियो, तर ती मन्तव्य मध्ये पनि त अब हामीले दिने मन्तव्य किन आइस ब्रेक गरेर मन्तव्य गरिरहेको थिएन नि त। अब आइस ब्रेक गर्ने बित्तिकै त छोरिएर भएका टन्न छोरेर रहेका व्यक्तित्वहरू त हजुरको मिठो स्वरबाट उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो ननुगेको कहाँ छ र भनेर भन्ने बित्तिकै कहाँ के गर्न थाल्यो भनेर सबै गडुङ गुडुङ आएर हजुरतिर आकर्षित हुन्छन्। ओ यसले त दिने रहेछ। त्यसैले त्यो प्रश्न आइस ब्रेक गर्नुको उद्देश्य ऱ्यापो बिल्ड गर्नको लागि त हो नि। त्यसैले यो कुराहरू सिकिसक्नु भएको छ, अगाडि बढौँ हामी। अब अर्को पालो आयो शुभकामना मन्तव्य। शुभकामना मन्तव्य अतिथि बनेर जाने प्रमुख अतिथि विशेष हामीले एउटा कुरा ख्याल गर्नुभएको होला पक्कै पनि हजुरहरूले, जहाँ हामीले विशेष गरी जहाँ जाँदा पनि सबैले भन्ने एउटा लवज विशिष्ट अतिथि, विशिष्ट अतिथि, विशिष्ट अतिथि भनेर भन्छौँ। विशिष्ट अतिथि भन्ने होइन, विशिष्ट अतिथि विशेष कारणवश वा विशेष कारणमा मात्रै हामीले लगाइन्छ, जो तपाईँले सिकिसक्नु भएको छ। सायद एमसीको भूमिकामा लिँदाखेरि हजुरहरूले सिकिसक्नु भएको छ भने हामीले प्रमुख अतिथि भन्छौँ अनि विशेष अतिथि भन्छौँ। एउटै लेभलको समान खालको व्यक्तित्वहरू आउनुभयो अपरझट भने त्यस्तो अवस्थामा उहाँलाई डोमिनेट नहोस् भनेर हामीले विशिष्ट अतिथिको ठाउँ प्रयोग गर्ने हो। तर जहाँ पनि हामीले विशिष्ट अतिथि हजुरले अरूले के गर्नुहुन्छ होइन, अब हजुरले सुधार गर्नुहोला। संसार बदल्नलाई पहिला आफू नै बदलिनुपर्छ, सुरुवात आफैबाट गर्ने हो। त्यसैले गोमा म्याम पक्कै पनि यहाँहरू हजुरहरू स्कुलमै हुनुहुन्छ होला, स्कुलमा पनि विशिष्ट अतिथि भन्दै ए भने भने होइन, त्यहाँ पनि त्यही होला, यहाँलाई सिकाउँदा पनि त्यही। अब वाद विवाद प्रतियोगिताहरू हुन्छ कक्षामा विभिन्न, अब शुक्रबार साप्ताहिक कार्यक्रम हुन्छ, त्यसमा पनि बालबालिकाले बोलिरहेका हुन्, त्यहाँ अब सुधार्ने पालो हजुरको। त्यसैले अब हामी थोरै अगाडि बढौँ। अतिथि बनेर जाने व्यक्तिले राख्ने मन्तव्य हो यो शुभकामना मन्तव्य। अनि हजुरलाई बोलाएकोमा धन्यवाद दिनु पर्यो, अनि प्रतिबद्धता व्यक्त गर्नु पर्यो, आफू कुन संस्थामा आबद्ध छ त्यो पनि बताउनु पर्यो र कार्यक्रमको सफलताको शुभकामना पनि बोलाएर बोल्न दिएपछि शुभकामना पनि नबोलिदियो भने त पैसै जाला जस्तो गर्यो भनेर भन्दैनन् र, भन्छन् नि त है। अब अर्को पालो छ शुभकामनाको ढाँचा है। शुभकामनाको ढाँचामा मुस्कान सहित कार्यक्रमलाई सञ्चालकलाई धन्यवाद दिने, आई कन्ट्याक्ट गर्ने, यो सबैमा एउटै नै भयो। आइस ब्रेकबाट सुरु गर्ने यो पनि एउटै नै भयो होइन, हामीले यहाँसम्म गरेका छौँ। अभिवादन पनि यो पनि गर्नुहुन्छ, सम्बोधन पनि गर्नुहुन्छ, आफू परिचय र आफू आबद्ध भएको छ। यहाँनिर यति फरक भयो। यहाँ नाम ठेगाना र पेसा भन्नुहुन्थ्यो हजुरले, नाम ठेगाना पेसा सँगसँगै तपाईँले पेसामा के भन्नु पर्यो हजुरले, आफू आबद्ध भएको भने म होइन, म अब जस्तो हाम्रो सविता म्यामले बोल्नुहुन्छ भने सविता म्याम कुन ठाउँबाट आउनुभएको छ अतिथि भनेर त्यो ठाउँको अफिसको नाम पनि बताउनु पर्यो। गोपाल राणाभाट सरले बोल्नुहुन्छ भने त्यो ठाउँको नाम पनि बताउनु, सरिता ऋषि म्यामले कुन ठाउँबाट आउनुभएको छ त्यो कुरा बताउनु पर्यो है।
आफ्नो पेसा पनि बताउनु पर्यो। अनि त्यस पछाडि हजुरलाई बोलाएकोमा धन्यवाद पनि व्यक्त गर्ने, अनि कार्यक्रममा आफ्ना भनाइहरू राख्ने। भनाइ मात्रै राखेर केही कारणवश केही आशा गरेको हुन्छ, त्यो तपाईँलाई बोलाउँदा बोलाउँदै केही आशा र अपेक्षा राखेको हुन्छ जसले बोलाएको छ हजुरमाथि, होइन? तर तपाईँले केही सहयोग गर्छु भन्ने त्यहाँ प्रतिबद्धता व्यक्त गर्ने, अनि कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै अन्त्य गर्ने। ल, अब हाम्रो आयो शुभकामना मन्तव्यको पालो। अर्को को बोल ल्यापटपबाट जोडिनु भएको? मोबाइलबाट अप्ठ्यारो हुन्छ हजुरहरूलाई, पुरै देखिन्न भनेर मात्रै हो है, पढ्नै नहुने भन्ने हुँदैन। हजुरले पुरै नदेखेर हजुरलाई अप्ठ्यारो होला स्क्रिनमा भनेर। अरू को जोडिनु भएको छ? मैले भन्छु भनेर भन्नुहोस् त, ह्यान्ड रेज गर्नुहोस् त। डिलीराज सर, हजुरले भन्ने हो?
नमस्कार, म चाहिँ भर्खरै आएको छु, अब त्यो फर्मेटै थाहा भएन क्या मलाई।
होइन, फर्मेटै थाहा पाउन परेन सर, त्यहाँ जे छ त्यसलाई आफ्नो ठाउँको आफू भनेर प्रयोग गरिदिने हो। सरिता डिसी म्याम, हजुर केबाट जोडिनु भएको छ?
शुभकामना।
के छ दिल्लीराज सरलाई मिल्छ?
म एकैछिन अब स्किपै गरेँ म्याम मैले, सरी।
ल, सरिता ऋषि म्याम, हजुरलाई मिल्छ?
म मोबाइलबाट हो के अरे म्याम, हुन्छ।
सबिता काफ्ले म्याम, हजुरलाई? चित्र बुढा सर?
म
ल, चित्र बुढा सरको पालि है। ल, अब चित्र सरको अरू सबैले देख्नुहुन्छ, सरले नदेखे पनि मनमा पढिदिनु होला है। ल सर, स्टार्ट गर्नुहोस्।
धन्यवाद उद्देशकज्यू। ढुङ्गाको काफ फोहोरे पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिले हुँदैन विफल। नमस्कार, यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण मनहरूमा मेरो नाम चित्रबहादुर बुढा, ठेगाना कोलपुर नगरपालिका वडा नम्बर 12, बाँके जिल्ला। पेसाले म एक मोटिभेसनल स्पिकर र ट्रेनर, साथै वडा नम्बरको एक नवनिर्वाचित वडा अध्यक्ष। आजको यस कार्यक्रममा मलाई अतिथिको रूपमा निमन्त्रण गरेर शुभकामना मन्तव्य राख्ने अवसर दिनुभएकोमा आयोजक संस्थालाई र मेरो व्यक्तिगत तर्फबाट र वडा नम्बर 12 को तर्फबाट निमन्त्रणा लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। आज मिति 2082 साल असार महिना 27 गते, तदनुसार सन् 2025 जुलाई 11 तारिक सोमबारको दिन श्री हिमशिखर युवा क्लबले आयोजना गरेको युवा नेतृत्व क्षमता विकासका लागि भाषण कला कार्यक्रममा शुभकामना मन्तव्य राख्ने अवसर पाएकोमा म निकै खुसी भएको छु। यस अवसरका लागि आयोजक संस्थालाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु। वास्तवमा भाषण कला हरेक व्यक्तिमा हुनै पर्ने एक अति आवश्यक र अपरिहार्य कला हो। अन्त्यमा यस क्लबले जुन लक्ष्य र उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरेको हो, त्यस लक्षित उद्देश्य पुरा होस् भन्ने शुभकामना दिँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। अब अतिथिको रूपमा जाँदाखेरि त के भनिन्छ, फेरि स्वागत गर्छु भन्नुभयो भएन, यसको सट्टा निमन्त्रणाका लागि धेरै धेरै धन्यवाद भन्नुभयो, अब भन्न पर्यो। अब त्यसमा फेरि अब अतिथिले फेरि नियमहरू भन्न पनि भएन, भयो र भएन, नियम त पहिला एमसीले भनिसक्नु भएको हुन्छ। त्यसैले यो हामीले बोल्दाखेरि कति बेला कहाँनिर के बोल्ने भन्ने कुराहरू बोल्न बोलिन्छ, तर त्यही कुरा मिलाएर बोल्न सक्दाखेरि राम्रो हुन्छ। हेर्नुहोस् त, यो हाम्रो अनुहारमा, यो अनुहार जहाँ आँखा हुनुपर्ने, यो आँखा अलि यहाँ गालातिर भइदिएको भए कस्तो हुन्थ्यो होला। आँखा आँखा हुनपर्ने ठाउँमा नाक नाक हुन, यो नाक निधारतिर भइदिएको भए कस्तो देखिन्थ्यो होला, होइन? तर यो एक एक ठाउँमा एक दिन यस्तो यो के भएछ भने वाद विवाद भएछ क्या। यो आँखा र नाकको बिचमा सधैँ तँ माथि मभन्दा माथि, तँ सब मभन्दा माथि, सधैँ म तेरो तल हुन पर्ने, जसले पनि तल आएको छ तैँलाई नै हेर्छ, मलाई कहिले हेर्छ, मैले सास नफेर्दिकन तैँले आफ्नो जीवन बाँच्न सक्दैनस्, तर पनि सधैँ त्यसलाई प्रायोरिटी दिने भन्दै यो दुईटा बिचको झगडा, हाम्रा अङ्गहरू झगडा पर्दै गर्दा ल त यो झगडा समाधान गर्नु पर्यो भनेर एक दिन के भयो, आँखाले म तिमी माथि जाऊ म चाहिँ तल आउँछु भनेर तल गइदिएछन् रे, होइन? तर जब तल आँखा माथि नाक के नाक माथि आँखा तल जाँदाखेरि त्यो व्यक्तिलाई सबैले गिल्लीको रूपमा त हाँस्दै हाँस्दै उडाउँदै उडाउँदै गरेर कसैलाई पनि हेरेनछन्, कसैसँग पनि I contact नगरेर छन्, डराएर भागेछन्। अनि त्यस पछाडि निराश हुँदै फेरि नाकले के भन्छ, होइन तिमी तिम्रै ठाउँमा ठिक छौ, म मेरै ठाउँमा सुहाउँछु, त्यसैले तिमी आफ्नो काम गर, म आफ्नो काममा छौँ, हामी हाम्रै ठाउँमा छौँ, आफ्नै ठाउँबाट आफ्नो तर्फले काम गरौँ, अनि बल्ल मान्छेलाई सुन्दर हुन्छ अनि सबैको सम्मान हुन्छ भन्दै एक आपसमा यो सुन्दर अनुहार पनि त्यसरी मिलेर आइदिएको थियो रे। अब एउटा मतलब भनाइ हजुरहरूलाई बुझाउन, मतलब हामीले बोलेका बोलीहरू हजुरहरूले त्यसरी मिलाएर बोलिदिनु भयो भने सुनमा सुगन्ध हुन्छ। हजुर बोल्न त बोल्नुहुन्छ, तरिका फुलाएर बोल्नुहुन्छ, बोल्न जान्नु भएको छ, त्यही बोलीमा पनि जस्तो हामी बोल्दै गर्दाखेरि त विविध कुरा हुन्छ नि। उताबाट एकजना आमा आउनु भएको थियो, एउटा बाबुले के भन्यो, ओहो कस्तो मेरा बाकी स्वास्नी जस्तो रहेछ भनेर एउटा बाबुले भनिदियो, एक झड्कन आमाले हानिदिनु भयो। अनि यताबाट अर्को बाबु आयो, ओहो तपाईँ त ट्याक्कै मेरो आमा जस्तै हुनु भएछ भन्दाखेरि उसले आशीर्वाद पायो त्यो बाबु। भनेपछि त बोल्न त एउटै हो नि, मेरा बाको स्वास्नी भन्न र मेरो आमा भन्न त एउटै हो कुरा, तर त्यही बोली हो नि त, बोल्दा कसरी बोल्ने भन्ने कुरा। यी विविधता हामी पब्लिक स्पिकर भएर एज अ पब्लिकमा जाँदाखेरि यी कुराहरूलाई विशेष ख्याल गर्नुपर्छ है। सर म्यामहरू हजुरहरूलाई रमाइलोको रूपमा मात्रै भनेको, यसमा यो हजुरहरूले छनौटोको रूपमा छानेर लिनुहोला, किनकि अब हजुरहरू त्यति योग्य हुनुहुन्छ, यति सक्षम हुनुहुन्छ कि सही कुराहरू हजुरहरूले लिनुहोला, फिर्ता गर्ने कुरा चाहिँ मलाई नै फिर्ता गर्नुहोला, जुन योग्य छ हजुरलाई त्यो मात्रै लिएर सुनिदिनु होला है, छाने जस्तै गरेर। अब हाम्रो पालो आयो अर्को सभाध्यक्षको मन्तव्य। सभाध्यक्षको मन्तव्य सभा संस्थाको अध्यक्षले राख्ने मन्तव्य हो। संस्थाको तर्फबाट धन्यवाद दिने, कार्यक्रममा भएका गल्ती कमजोरीप्रति क्षमा माग्ने, अनि सञ्चालन भएको कार्यक्रममा उद्देश्य के थियो, उपलब्धि के हो भन्ने बारेमा बताउने र संस्थाको भावी के गर्ने, भावी योजनाका बारेमा पनि बताउने। अनि त्यति भइसकेपछि अर्को के गर्ने, अब सभाध्यक्षको मन्तव्य कसरी दिने त? मुस्कान, यसमा पनि उयो मुस्कान सहित कार्यक्रम सञ्चालकलाई धन्यवाद दिनु, उद्घोषकलाई हो है, सञ्चालक भनेकै उद्घोषक हो नि, यहाँ फेरि झुक्किनु होला, कार्यक्रम सञ्चालक भनेकै उद्घोषक हो। अनि I contact गर्ने, आइस ब्रेक यहाँसम्म सेम भयो, अभिवादन भयो, सम्बोधन यो पनि एउटै भयो, परिचय आफू परिचित भएको भए पनि पहिले भइसकेको हुन्छ होइन, भए पनि फेरि एकचोटि आफ्नो नाम त प्रचार गर्न पाएको बेला आफ्नो नाम प्रचार गरिहाल्नुपर्छ संसारमा सबभन्दा, नत्र भने अरूले सुन्ला, पहिला आएको व्यक्तिले ल परिचय पहिला पाइसक्नु भएको छ भने अनि त्यो उद्घाटन गर्ने बेलामा सुरुमै नआउनु भएकोले कहाँ सुन्नुहुन्छ त चिन्नु, फेरि भन्न परेन, मौका बेलामा मौकामा चौका हानिहाल्नुहुन्छ है। अनि धन्यवाद व्यक्त गर्ने आउनुभएकोमा, कार्यक्रमको समीक्षा गर्ने, उपलब्धिहरू के के भए ती कुराहरू समीक्षा गर्ने, कमी कमजोरीप्रति क्षमा याचना गर्दै गर्दै सबैमा धन्यवाद व्यक्त गर्ने र कार्यक्रम समापनको घोषणा गर्ने। यति गरे गजबले गर्यो भने त्यो कार्यक्रम आहा फेरि पनि यो कार्यक्रम अगाडि बढ्न सक्छ। अब कसको पालो, ल ह्यान्ड रेज गर्नुहोस् त, सभाध्यक्षको बोल्ने। हाम्रो दिल्लीराज सर रेडी हुनुभयो, को बोल्ने म भन्नुहोस् न, म ल दिल्लीराज सर रेडी हुनुहुन्छ है, दिल्लीराज सरको पालि छ। अबको स्क्रिन मैले दिल्लीराज सरलाई यस कार्यक्रमको अध्यक्षको भूमिकामा रहेर कार्यक्रमलाई समापन भएको यो ढाँचा पढिदिन आउनको लागि यो स्क्रिन हस्तान्तरण गर्दै म भने केही समयका लागि ओझेल पर्छु। आउनुहोस्, जोरदार तालीले स्वागत गरौँ। आउँदै दिल्लीराज ओली सर। ल सर हजुर, let's go.
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हुनु पर्दछ मौकामा शत्रुको पनि सेवक, पहिले कागकै बच्चा हुन्छ सानो छँदा। नमस्कार, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, मेरो नाम दिल्लीराज ओली। कार्यक्रम सञ्चालकज्यूले दिइसक्नु भएको छ मेरो परिचय चाहिँ, तथापि मेरो नाम दिल्लीराज ओली, गङ्गादेव गाउँपालिका वडा नम्बर 4, 4 नम्बर वडाको शिखर क्लब युवा क्लबको अध्यक्ष। आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आफ्नो व्यस्त समयका बावजुद पनि पाल्नु भएकोमा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। आज मिति 2082 असार महिनाको 27 गते तद अनुसार सन् 2025 जुलाई 11 तारिक शुक्रबारको दिन हामीहरू यस गङ्गादेव गाउँपालिकाको वडा नम्बर 4 को हिमशिखर युवा क्लबद्वारा आयोजित युवा नेतृत्व क्षमता विकासका लागि एक दिवसीय भाषण कला कार्यक्रममा उपस्थित भएका छौँ। यस कार्यक्रममा जुन लक्ष्यका साथ आयोजना गरिएको थियो त्यो निकै हदसम्म पुरा भएको हामीले विश्वास लिएका छौँ। कार्यक्रम निकै फलदायी र उपयोगी भएको छ। यस कार्यक्रमबाट सिकेका कुराहरूले हाम्रो जीवनमा असाध्यै राम्रो प्रभाव पार्नेछ भन्ने हामीलाई लागेको छ।
सो कार्यक्रमलाई हरेक अर्धवार्षिक रूपमा सञ्चालन गर्ने पनि हामीले निर्णय गरिसकेका कुरा पनि यहाँहरूलाई अवगत गराउँदछु। यस कार्यक्रमलाई सफल बनाउन लाग्नुहुने प्रशिक्षक श्री प्रेम सिवालज्यू, कार्यक्रमलाई हल उपलब्ध गराइदिने गङ्गादेव गाउँपालिका वडा नम्बर 4 का वडा कार्यालय, साउन्ड सिस्टममा सहायता गर्नुहुने आदरणीय खेमज्यू लगायत आआफ्नो तर्फबाट खट्नुहुने सबैमा धन्यवाद व्यक्त गर्दछु। आजको कार्यक्रम सञ्चालनको दौरानमा कुनै कमी कमजोरी हुन गएको भए म त्यसप्रति क्षमा याचना गर्दै आगामी दिनमा त्यसलाई सुधार गर्दै लैजाने प्रतिबद्धता पनि जाहेर गर्दछु। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर कार्यक्रमको अन्त्यसम्म धीरताका साथ बसेर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई पुनः धन्यवाद दिँदै यो कार्यक्रम औपचारिक रूपमा अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।
ल, सरले कार्यक्रम समापन भएको घोषणा गर्नुहुन्छ। अब हामी पनि बिदा हुने होला है। जोरदार तालीले सरलाई धन्यवाद दिउँ। कार्यक्रम त समापन भइसक्यो। गजबले यहाँले प्रस्तुतिकरण गर्नुभएको छ र बोल्दाखेरि जहिले पनि हामीले के विचार गर्नु, यो पढेकै त हो, यो पढ्दाखेरि पनि त बोले जस्तै गरेर पढ्ने त हो, त्यही हो लफज। हाम्रो ल्याङ्ग्वेज भनेको हामीले मुखबाट निकाल्ने त त्यही कुरा हो, तर कसरी निकाल्ने, निकाल्दाखेरि लफज कसरी पज गर्ने कतमा होइन, कहिलेकाहीँ कसरी घुइँ घुइँ आफ्ना इचाइ चाइ थेको थेको हजुरहरू यस्ता यस्ता चाहिँ बोल्दाखेरि पनि कति धेरै अप्ठ्यारो हुन्छ नि त। एक दिन के भइदिएछ भने यी कुराहरू पब्लिक स्पिकरले ख्याल गर्न पर्ने कुरा। यहाँ कार्यक्रम एउटा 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 कार्यक्रममा बोल्दै जाँदाखेरि एकजना व्यक्तिले धेरै धेरै चाहिँ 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 बोल्नुभयो भने त्यो सहभागीहरूले चाहिँ चाहिँ भनेर त्यो सुन्दैन। कतिचोटि चाहिँ भन्नुभयो भनेर तपाईँको तपाईँको चाहिँ भनेर गर्न थाल्छन् कि। त्यसैले यी हाम्रा कुरा जुन थेगोहरू छ त्यसलाई हटाउँदाखेरि सकेसम्म हजुरले त्यो ठाउँमा पज गर्नुहोला। पज भनेको एकछिन रोक्ने, एकछिन रोकेर हजुरले जब सास पनि फेर्न सक्नुहुन्छ, रोकिँदै रोकिँदै अगाडि गर्नु भने गजब हुन्छ। र पढे जस्तो आखिरी पढ्न पढ्नुभएको तर सरले बोले जस्तै गरेर पढ्नुभयो, यही हो हाम्रो क्षमता, यही नै हजुरहरू पर्फेक्ट हुन्छ। जब बोले जस्तै गरेर पढ्नुभएको छ, बाहिर कसलाई थाहा छ बोलेर कार्यक्रम साँच्चीकै समापन भयो। र विशेष गरी एउटा कुरा हामीले प्राय देखिसक्छौँ, 10 बजे मानिलिउँ हामीले 10 बजेको कार्यक्रम आयोजना गऱ्यौँ, सविता काफ्ले म्याम 10 बजे कार्यक्रम गऱ्यौँ, अब ल प्यारेन्टिङको क्लास छ, अभिभावक भेला छ, 10 बजे कार्यक्रम सञ्चालन गर्ने भन्यौँ। अभिभावकहरू आउँदा आउँदा 10 बजे जब भन्छौँ हामीले, अभिभावकहरू हिँडिदिनुहुन्छ घरबाट बल्ल 10 बजे है, यो हाम्रो नेपाली समाजको। अनि जब कार्यक्रम सञ्चालन गर्ने पालो आयो, अनि सुरुमा हामी 10 बजे कार्यक्रम सञ्चालन भनेका थियौँ, अनि आज कार्यक्रम 11 बजे सञ्चालन भयो, त्यसको लागि सुरुमै क्षमा प्रार्थी छु। कहिल्यै नभन्नु होला है, कहिले नभन्नु। सुरुमै माफ मागेर पनि जिन्दगी कसरी अगाडि बढाउनु हो होइन? सबै काम के थाहा, 10 बजे भन्नेहरूले घडी पो हेर्न भ्याएका छैनन्। कतिपय कुराहरू हजुरले गरेका मिस्टेक हजुरलाई थाहा हुन्छ, तर सुन्ने व्यक्तिसम्म पुगेकै हुँदैन त। सुन्ने व्यक्तिलाई थाहा हुन्न मैले मिस्टेक गरेँ भनेर म आफैले महसुस गर्ने हो र म आफैले सुधार गर्ने हो। ल मिस्टेक गरेँ भने ए मैले मिस्टेक गरेँ। जस्तो हामीले यहाँ जागरणमा आइसकेपछि विशेष गरी इच्छावाचक शब्दहरू प्रयोग नगर्नुहोस् भनेर भन्छौँ होइन, चाहन्छु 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 भन्ने शब्दहरू प्रयोग नगर्नुहोस् भनेर भन्छौँ। तर पनि हामीलाई लागेको बानी, यो बानी यसरी लगाइदिएको छ, यति लगाइदिएको छ, जा भन्दा पनि जाँदैन। वर्षौँसम्म अँध्यारो कोठामा त्यो अँध्यारोलाई जा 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 भनेर जा भन्दा जाँदैन, तर एउटा मोमबत्ती जब झुर्लुक्क आइदिन्छ, तब झुर्लुक्क मोमबत्ती आइदिएपछि त्यो उज्यालो सबै कोठा अन्धकार आफै भागेर जान्छ। त्यस्तै गरेर हजुरले सानो मात्रै अलिकति अलिकति त्यो मोमबत्ती जस्तै आफ्नो जीवनमा दियो बालिदिनु भयो भने त्यो लागेको हजुरको थेगो छ नि, त्यसलाई हटाउनै नसक्ने भन्ने कुरा होइन, र त्यो बानीलाई हटाउनै नसक्ने कस्ता कस्ता परिवर्तन हामीले देशमा गरेर सकियो। मात्रै के गर्नुहोस् आफूलाई परिवर्तन गर्नलाई। हजुरको मैले फेरि पुनः हजुरहरूलाई भने, जति उमेरको हजुरहरू हुनुभएको छ आफ्नो उमेरलाई त्यति नै 24 घन्टामा त्यति नै समय, तपाईँ 20 वर्षको हुनुहुन्छ, 20 मिनट हजुरको लागि दिनुहोस्।
तपाईँ 40 वर्षको हुनुहुन्छ, 40 मिनट हजुरको लागि पर्सनल आफ्नो व्यक्तित्व विकास गर्नको लागि, ठ्याक्कै आफ्ना लागि, आफ्नै लागि, दायाँ बायाँ कसैको लागि, मोबाइलका लागि पनि होइन है, मोबाइलको लागि पनि होइन। अहिले त यस्तो भइसक्यो नि, मान्छेले सबै कुरो छोराछोरी आफूलाई बिर्सेला, तर मोबाइल चाहिँ छैन भने पनि पकेटमा ल्याछु कि ल्याएको छैन भनेर छामेको छामे गर्छ क्या। हो, जति महत्त्व हामीले अहिले यो मोबाइललाई दिन्छौँ त्यति महत्त्व हजुरलाई पनि त दिनुहोस् न। हजुर पनि त मोबाइलभन्दा महँगो र होइन र? तपाईँ आफ्नो जीवन होइन र? त्यसैले कम्तीमा धेरै सक्नुहुन्छ, it's okay दिनुहोस्, तर जीवनमा जति वर्षको हुनुभयो, जति उमेर तपाईँको बढ्दै जान्छ त्यति उमेर बढाएर तपाईँलाई फेरि त्यति उमेर बढाएर हजुरले त्यति मिनटै दिनुपर्छ। होइन भने त त्यो 20 मिनटले फेरि अलि अलि बुढो हुँदै गइसकेपछि, उमेर वृद्ध हुँदै गएपछि त बोधो हुन्छ दिमाग, फेरि कहाँ बुझिन्छ र एकचोटि भन्दा। बच्चाको पो खाली दिमाग हुन्छ र बुझिन्छ। अलि वृद्धले अलिकति उमेर बढ्दै गएपछि हामीले अलिकति माथि गइसकेपछि त हाम्रो दिमाग पनि त बाक्लिँदै बाक्लिँदै गएको हुन्छ, भरिँदै हुन्छ, खजनाहरूलाई यसो हल्लाउँदै हल्लाउँदै केहीहरू राख्नुपर्छ नि त। त्यसैले यस्ता कुराहरू हजुरहरूले ख्याल गर्नुहोला र यी कुराहरू भित्र आधारित रहेर आफ्नो दमदार प्रस्तुतिकरण दिनुहोला। र प्रस्तुतिकरण दिँदाखेरि सबभन्दा हजुरहरूले ख्याल गर्नुपर्ने कुरा यी तिनवटा कुराहरू हेर्नु, सेम सेम छ। स्वागत मन्तव्य मुस्कान एउटै हेर्नुहोस्, यसलाई स्क्रिनसट हजुरहरूले गरिदिनु भयो भने अझै गजब हुन्छ। स्क्रिनसट मिल्छ भने यसलाई स्क्रिनसट गरिदिनु होला। तपाईँको स्वागत मन्तव्य मुस्कान सहितको कार्यक्रम सञ्चालकले धन्यवाद। यहाँसम्म कतनासम्म आफै छ हेर्नुहोस् त, आफूले आफूलाई हेर्नुहोस् त। यो सभाध्यक्षको तिनवटा महत्त्वपूर्ण मन्तव्य धेरै खालका हुन्छन्, श्रद्धाञ्जली मन्तव्य हुन्छ, अरू अरू प्रशिक्षण मन्तव्य विभिन्न हुन्छ, तर हजुरहरूको के हुन्छ भने यति मन्तव्य चाहिँ अहिले हामीले पर्सि अभ्यासै गर्नुपर्ने भएको नै, भोलि शनिबार पनि छ, हजुरहरूको छुट्टीको दिन पनि छ, आफ्नो लागि यति समय प्रस्तुत गर्नुहोस् ताकि पर्सि दमदार हजुरको प्रस्तुति होस्। आहा वाहा भनेर अनि दुनियाँले सबैले तपाईँलाई आहा र वाहा, पहिला त अरूले तपाईँलाई आहा र वाहा भन्नलाई तपाईँ नै आफूको लागि मन पराउँछ, अरूले तपाईँलाई मन पराउनको लागि पहिला तपाईँले तपाईँलाई त रुचाउनु पर्यो नि त। आफूले आफूलाई म यस्ती छु, काली छु, डल्ली छु, नराम्री छु, हाँस्दिनँ, ममा क्षमता छैन, आफैले आफूलाई सानो भनिदिनु भयो भने तपाईँभित्रको म कसले चिन्ने? तपाईँले म को हुँ भनेर जबसम्म चिन्न सक्नुहुन्न तबसम्म पब्लिक स्पिकर भएर दमदार प्रस्तुति दिएर अगाडि बढ्न सक्नुहुन्न। त्यसैले आफूले आफूमा लगानी गर्नुहोस् र आफैले अगाडि बढ्नुहोस्। जीवन सुखमय छ। हेर्नुहोस्, हामी कति जुनी पार गरेर यो मनुष्य जुनी, यो जीवनमा पाएको एकचोटि जुनीलाई गजबले प्रस्तुति गरेर अगाडि बढौँ। हजुरहरू बोल्न जान्नुभएको, सिक्न जान्नुभएको, यो स्लाइड हजुरले पाउनुहुन्छ। तिनवटा हजुरहरूको के छ, तिनवटा हजुरहरूको यही मन्तव्यको ढाँचा छ, यसलाई गजबले तयारी गर्नुहोला। भन्दै भन्दै यदि हजुरहरूको अन्तिममा केही यो जिज्ञासा छ भने मैले आफ्नो सम्पूर्ण परिचय यहाँ हजुरहरू मार्फत राखेकी छु। हजुरहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ र यसलाई स्क्रिनसट गरेर हामीसँग साँच्चीकै कम्युनिकेसन। अहिले यो जमाना भनेको हेर्नुहोस् सञ्चारको जमाना छ। मैले आफ्नो फेसबुक पेज, मेरो फोन नम्बर, इमेल आइडी, मेरो युट्युब च्यानल सबै हजुरहरूलाई मैले यहाँहरूमाझ राखेकी छु। यदि जिज्ञासा केही छ भने राख्न सक्नुहुनेछ। भन्दै भन्दै यतिन्जेल यहाँहरूले मलाई धीरताका, मेरो निर्धारित समय पनि सकिएको छ, यतिन्जेल मलाई धीरताका साथ यहाँहरूले सुनिदिनु भएको छ, मजाले सुनिदिनु भएको यहाँहरूलाई धेरै आभारी छु। कस्तो लाग्यो कक्षा, जस्तो लाग्यो त्यस्तै भनिदिनु होला। र यदि मबाट हजुरहरूले सकारात्मक, मैले जति दिन सकेँ सकारात्मक कुराहरू मात्रै लिनुहोला र सुधार गर्ने पक्षहरू मलाई फिर्ता दिनुहोला, ताकि सुधार गरेर भोलिका दिनमा म अगाडि बढ्न सकौँ। हेर्नुहोस्, यो प्रशिक्षण यात्रामा ताली सँगसँगै गाली पनि लिन सक्ने मुटु दह्रो बनाएर बस्नुपर्छ। म मेरो मुटु दह्रो बनाएर हजुरहरूको फिडब्याक सुन्नको लागि अबको यो स्क्रिन मैले हस्तान्तरण गर्दै म भने यहाँहरूलाई माझ म ओझेल पर्दछु। अबको सेसन हजुरलाई कस्तो लाग्यो कक्षा, जस्ताको तस्तै हजुरहरूले भन्नुपर्नेछ।
ना सुट
चौधरी, पूजा चौधरी म्यामले आफ्नो तर्फबाट पब्लिक गरिदिइसक्नुभयो। कस्तो लाग्यो दिदी? राजौली सर, हाम्रो केवल सर हुनुहुन्छ, हाम्रो चित्रबुढा सर, कस्तो लाग्यो कक्षा आजको?
एकदम राम्रो लाग्यो म्याम। म चाहिँ अलिकति लास्टमा आएँ, अलिकति थोरै बिजी थिएँ, बाहिरतिर गएको थिएँ। राम्रो लाग्यो, एकदम राम्रो, उत्कृष्ट।
एकदमै राम्रो छ म्याम। हार्दिक बधाई तथा शुभकामना, अझै अझै प्रगति उन्नति हुँदै जाओस्, शुभकामना हजुरलाई। गेवाली हुँदो रहेछ मेरो दिदीबहिनी, म पनि गुल्मी बल्टासारको गेवाली हो, हजुरको आएको गेवाली हो।
एकदम हामी अब यो सबै संवादका कुराहरू हामीले मैले स्क्रिनसट गरेर पक्कै राख्नु भएको छ हैन। हामी फेसबुकमा जोडिनेछौँ, फेसबुकमा गरेर मजाले अहिले त हेर्नुहोस् म प्रशिक्षक हो भनेर हजुरहरू, म पब्लिक स्पिकर हो भनेर भन्नको लागि हजुरले पहिला आफूले आफूलाई परिवर्तन गर्नुपर्छ। हजुरहरूले के गरिदिनु होला भने मात्रै के गरिदिनु होला, त्यो हजुरको फेसबुक लक छ भने अनलक गरिदिनु होला है। यदि अनलक गरिदिनु होला र अब मोटिभेसनल स्पिकर आइतबार पछाडि हजुरको नामको पछाडि एउटा परिचय थपिन्छ। परिचय थपिँदै गर्दा हजुरले राख्ने हरेक शब्दलाई हजुरले के गरिदिनु होला, पहिला जस्तो मन पर्थ्यो अब त्यो परिचयले राख्न दिँदैन है। यो कुरा ख्याल गरेर आफूले आफूलाई अब म मोटिभेसनल स्पिकर हो भनेर प्रचार गर्ने माध्यम भनेको हजुरको सामाजिक सञ्जाल हो। अब बाँकी कुरा हामी सामाजिक सञ्जाल मार्फत नै कुरा गर्ने आशा गर्दै म अबको सेसन मैले यो स्क्रिन अशोक कुमार शाह सरलाई हस्तान्तरण गर्छु र यहाँको सकारात्मक फिडब्याकको लागि सधैँ आभारी रहनेछु। धन्यवाद, शुभरात्रि।
यसो यो विशिष्ट अतिथिको बारेमा अलिक प्रष्ट बुझाइदिनु न।
ए ल म्याम, कस्तो हुन्छ भने एउटै समान दर्जाका मानिलिनुहोस्। अब तपाईँ सविता म्याम कुन ठाउँबाट हुनुहुन्छ?
म स्याङ्जा वालिङबाट म्याम।
हो, स्याङ्जा वालिङबाट तपाईँको एउटा कार्यक्रम छ। स्याङ्जा वालिङको प्रमुखलाई तपाईँको त्यहाँको स्याङ्जा वालिङको प्रमुखलाई हजुरले बोलाउनु भयो अथवा अब तपाईँ स्याङ्जाको नै सबैलाई सगलन काठमाडौँकै भनौँ है, काठमाडौँको मेयर हुनुहुन्छ नि बालेन शाह, बालेन शाह र सुनिता डङ्गोल उपप्रमुख हुनुहुन्छ। बालेन शाह के हुनुहुन्छ? मेयर हुनुहुन्छ होइन। अब हामीले महिलाको कार्यक्रम हो भनेर हामीले सुनिता डङ्गोललाई बोलाइयो, कार्यक्रम सञ्चालन गरियो। संयोगवश प्रमुख अतिथिको रूपमा सुनिता डङ्गोल हुनुहुन्छ। कारणवश त्यही बाटो हुँदै जाँदाखेरि केही अपरझट पर्यो, त्यो कार्यक्रममा बालेन शाह पनि आइदिनु भयो। त्यति बेला सुनिता डङ्गोल भन्दा त माथिल्लो लेभलको त को हुनुहुन्छ? बालेन शाह हुनुहुन्छ नि। अब बालेन शाहलाई हो सुनिता डङ्गोल हजुर हजुर नबस्नु, उहाँलाई बस्नु भन्दाखेरि त सुनिता डङ्गोलको त अपमान हुन्छ। कोही आउँछ जीवनमा, जीवनमा सबभन्दा ठुलो त स्वाभिमान हो, उहाँलाई हटाउनु त कुरा भइसकेन, सबै कुरो भइसक्यो। अब हो त्यस्तो अवस्थामा उहाँले हजुरहरूले विशिष्ट अतिथिको रूपमा कसलाई राख्न सक्नुभयो? बालेन शाहलाई राख्न सक्नुभयो। होइन भने अन्य समयमा हजुरले प्रमुख अतिथि, विशेष अतिथि र अतिथिहरू भनेर हजुरले राख्न सक्नुहुन्छ है। यति कुरा हजुरहरूले ख्याल राख्नु होला। बुझाउन सकेँ मैले? ल अब बाँकी नबुझेका समय नलिऊ है। 8 बजेर 8 मिनट गइसकेको छ, बारम्बार मैले समय लिएँ, त्यसको लागि ल सर।
हस् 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 म्याम, हस्, धेरै धेरै धन्यवाद म्याम यति महत्त्वपूर्ण क्लासको लागि। पक्कै पनि यहाँहरूले स्वागत मन्तव्य, शुभकामना मन्तव्य र सभाध्यक्षको मन्तव्यको विषयमा डिटेलमा बुझिसक्नु भएको छ र मैले पनि यो क्लासबाट धेरैभन्दा धेरै फाइदा उठाएको छु। मैले पनि म्यामबाट धेरै कुरा सिक्न मौका पाएँ, यसका लागि म्यामलाई धेरै धेरै धन्यवाद। ल अब यहाँहरूले भोलि यही तीनवटा मन्तव्यको बारेमा प्र्याक्टिस गर्नुहोला। हिजो अस्ति पढेको हाम्रो मास्टर अफ सेरेमनिज थियो, त्यो मास्टर अफ सेरेमनिज र स्वागत मन्तव्य, शुभकामना मन्तव्य र सभाध्यक्ष मन्तव्य, यो तीनटा मन्तव्यको बारेमा हजुरहरूले भोलि प्र्याक्टिस पनि गर्नुहोला। र आइतबार हामी हजुरहरूलाई यही भूमिकामा बोल्न लगाउँछौँ क्या, सबैजनालाई, सबैजना सर म्यामहरूलाई एउटा एउटा भूमिका दिनेछौँ। कसैले स्वागत मन्तव्य, कसैले शुभकामना, कसैलाई एमसीको फर्मेटमा रहेर हामी बोल्न लगाउँछौँ र क्लासमै फिडब्याक दिन्छौँ है। क्लासमै ट्रेनरजीहरूलाई हामी बोलाउँछौँ अनि क्लासमै फिडब्याक सेसन हुन्छ। त्यसैले यहाँहरूले आजको यो तीनटा मन्तव्यलाई